पास्टर टाइटस बलकुटी आउँदै हुनुहुन्छ। अनि उहाँलाई बोलाउनुभन्दा अगाडि, उहाँलाई स्वागत गर्नुभन्दा अगाडि थोरै म उहाँको विषयमा जानकारी गराउन चाहन्छु। सायद म एउटा पारिवारिक नाता र सम्बन्धको कारणले गर्दाखेरि पनि होला उहाँलाई म अति नै धेरै नजिकबाट चिन्छु। जसरी तपाईँहरूले चिन्नुहुन्छ उहाँलाई, त्योभन्दा नजिकबाट म चिन्छु जस्तो लाग्छ मलाई। हाम्रो एकदमै धेरै नजिकको सम्बन्ध हो। मेरो आफ्नै आमाको भाइ हुनुहुन्छ, कान्छा भाइ हुनुहुन्छ। अनि हामी एउटै पारिवारिक नाता र सम्बन्धको कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ म अति नै धेरै नजिकबाट चिन्छु। अनि उहाँ चाहिँ एउटा मलाई ठ्याक्कै भन्नुपर्दाखेरि एउटा हिलोमा फुलेको कमलको फुल जस्तो लाग्छ। हामी नेपालमा त्यो समयमा, अहिले पनि अमेरिकामा पनि मैले कलेज जाँदै गर्दाखेरि यहाँनिर जातीयताको, यहाँनिर छालाको विभेदको, यो रेसिजमहरू भन्ने कुराहरू पाउँथ्यौँ हामीले अमेरिकामै यहाँ कलेजमा जाँदाखेरि पनि। त्यो समयमा जतिखेर उहाँले प्रभुलाई चिन्दै हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्थ्यो, जान्दै हुनुहुन्थ्यो, अनि जुन समयमा परमेश्वरको राज्यमा अगाडि बढ्दै हुनुहुन्थ्यो, त्यो समयमा त येशू ख्रिस्टलाई चिन्नेहरूले छोएको पानी पनि चल्थेन। तीमाथि हामी त अरू समाजबाट उत्पीडनमा परेको अनि समाजबाट तिरस्कारमा परेको जातिहरू मध्येबाट उठ्नु भएको सङ्घर्षको एउटा नाम पनि हो पास्टर टाइटस चाहिँ है। अनि उहाँले पढेको कुराहरूदेखि लिएर उहाँले गर्नुभएको सङ्घर्ष मैले थाहा पाएदेखि नै म नजिकबाट उहाँको सङ्घर्षलाई बुझ्छु, सङ्घर्षलाई चिन्छु। एक्लो जिन्दगी, एक्लो शरीरले आफ्नो नेपालमै पनि अनि इन्डियामै पनि, भारतको विभिन्न ठाउँहरूमा पनि आफूले आफ्नो एउटा पहिचान बनाउन सफल व्यक्तित्व पनि हुनुहुन्छ उहाँनिर। अनि सँगसँगै उहाँ अमेरिका आउनुभयो, मभन्दा धेरै पछाडि आउनुभएको। हामी अमेरिका, म त 2013मै आएको हो। अनि यहाँनिर हाम्रो धेरैजना मानिसहरू चाहिँ 2009देखि नै आएका छन्, 8देखि आएका छन्। उहाँ छोटो समय धेरै पछाडि आउनुभयो, छोटो समयमा नै प्रभुको राज्यलाई यति धेरै बृहत बनाउनु भयो, यति धेरै विस्तार गर्नुभयो। अहिले हाम्रो जातभाइहरू आफ्नो आफन्तहरूलाई धेरै जसो मण्डलीको भवनहरूदेखि लिएर सेवा सङ्गति गर्ने व्यवस्थाहरूदेखि लिएर सेवा सङ्गति गर्नको निम्ति सुलभताहरूदेखि लिएर हरेक कुराहरू मिलाइदिने पनि उहाँ नै हुनुहुन्छ है। अनि मण्डलीको निम्ति आफ्नो गोजीबाट खर्च गरेर सेवकाईमा त्यसरी लागि पर्नुहुने व्यक्तित्व पनि हुनुहुन्छ। सम्भवतः मैले आजसम्म अमेरिकामा भेटेको हामी नेपाली भाषी भुटानी समाजका व्यक्तित्वहरूमध्येमा सबैभन्दा धेरै बिब्लिकल नलेज भएको व्यक्ति पनि हुनुहुन्छ। उहाँले मास्टर्स इन डिभिनिटी अनि मास्टर इन थियोलोजी पनि गर्नुभएको छ, काठमाडौँबाट गर्नुभएको मास्टर डिग्री चाहिँ। अनि त्यतिखेर हामी पनि नेपालमै थियौँ। अनि उहाँको बाइबलको शिक्षा दिने तरिकाको चाहिँ अति नै धेरै ठुलो प्रशंसक हुँ म चाहिँ। अनि मैले यहाँनिर अमेरिकामै आएर पनि एउटा बाइबल स्कुल गरेको थिएँ। अनि त्यतिखेर पहिलोचोटि नै उहाँलाई भनेको थिएँ तपाईँले पढाउनु पर्दछ। अनि त्यहाँ बाइबल स्कुलमा चाहिँ अमेरिकाको एकदमै नाम चलेको पास्टर टाइटसलाई नै पढाउनु हुने शिक्षकहरूलाई मैले यहाँनिर बोलाएको थिएँ। तर त्यो समयमा पनि मैले चाहिँ तपाईँको चाहिँ मलाई यो शिक्षा दिने तरिका चाहिँ अति नै धेरै मनपर्छ, यो बिब्लिकल नलेज चाहिँ भनेर मैले उहाँलाई बोलाएको थिएँ। अनि उहाँको साँच्चै नै यो वचन प्रचार गर्ने तरिका, वचनलाई बुझ्ने र वचनलाई बुझाउने तरिकाको चाहिँ अति नै धेरै मनपर्दछ मलाई। अनि त्यस कारणले गर्दाखेरि म जहिले पनि उहाँलाई भन्दछु, तपाईँको जुन प्रशंसा, जुन वचन प्रचार गर्ने शैली छ, अनि त्यो शैलीबाट चाहिँ मानिसहरूले चाहिँ सुन्दिन वचन भनेकोहरूलाई पनि सुनौ सुनौ लाग्ने बनाउनुहुन्छ भनेर चाहिँ म जहिले प्रशंसा गर्दछु। अनि यो त भयो वचनको निम्ति। तर म चाहिँ उहाँलाई एकदमै धेरै ठुलो धन्यवाद पनि किन दिन चाहन्छु भने आज हेर्नु त, आज हामी कोही पनि चिन्थेनौँ, तपाईँहरूसँग न मेरो परिचय थियो न मसँग तपाईँहरूको परिचय थियो। हामी चिन्दैन थियौँ, फाल्टै ठाउँमा बसेको, फाल्टै भूगोलमा बसेको, हामी नेपालमै हुँदा पनि भेट नभएको व्यक्तित्वहरू हौँ। तर आज हामी भेट भएका छौँ, यसरी हामी निरन्तर सङ्गतिमा जुटेका छौँ। तर अहिले हामी एउटा परिवारको सदस्य, एउटा परिवारको हिस्सा भएका छौँ। अनि यो सफल बनाउनु हुने पनि हाम्रो पास्टर टाइटस नै हुनुहुन्छ है। अनि त्यस कारणले गर्दाखेरि पनि परमेश्वरलाई चाहिँ प्रशस्त रूपमा म धन्यवाद पनि दिन चाहन्छु। अनि पास्टर बुवाको जीवनमा यसरी नै निरन्तर रूपमा आफ्नो आफन्तहरूको निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो नातेदारहरूको निम्ति प्रभुको राज्यमा यसरी अगाडि बढ्नको निम्ति चाहिँ एउटा खम्बा भएर उभिनको निम्ति उहाँलाई निरन्तर रूपमा यसरी आशिष गर्नुभएको होस् भनेर प्रार्थना पनि गर्न चाहन्छु। अनि त्यस कारणले गर्दाखेरि आज साँच्चै नै हामीले यहाँनिर म जब अमेरिकाको वहाँनिर प्रवेश भएको थियो, अनि उहाँ प्रवेश गर्दै गर्दाखेरि चाहिँ होइन हुँदैन मामा, अब चाहिँ हामी चाहिँ यो डिजिटल युगमा आइसक्यौँ, अब डिजिटलमा आउनुपर्छ भनेर चाहिँ यसरी चाहिँ म चाहिँ जहिले पनि उहाँलाई इन्करेज गर्छु, किनभने उहाँमा जुन क्षमता छ त्यो क्षमता हाम्रो समाजमा हाम्रो जात भाइमा एकदमै कम मात्र पाइन्छ। अनि जो चाहिँ अगाडि बढ्न खोज्छ र अगाडि बढ्ने क्षमता बोकेको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म अति धेरै सहयोग गर्ने गर्दछु। अनि त्यस कारणले गर्दा यो समय चाहिँ उहाँको वचनको समय हो अनि हामी ठुलो हृदयले उहाँलाई स्वागत गर्नेछौँ। तर उहाँलाई यो वचनको समय दिनुभन्दा अगाडि चाहिँ म पास्टर रबिन, यदि तपाईँले मलाई सुन्दै हुनुहुन्छ भने धरानबाट पास्टर रबिन बोगटी वचनको निम्ति छोटो प्रार्थना गरिदिनको हुनको निम्ति यो समय म तपाईँलाई दिन चाहन्छु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। सारा सृष्टिका मालिक परमेश्वर, हामी धन्यवाद चढाउँछौँ यो समय तपाईँको आफ्नो छोरा तपाईँको जीवित वचन बोल्दै हुनुहुन्छ, जुन खण्डबाट बोल्नुहुन्छ। हामी सुन्ने श्रोताहरूलाई प्रकाश पार्नमा आफ्नो छोराद्वारा सहायता गर्नुहोस् प्रभु। धन्यवाद यो समय साँच्चै नै प्रभु तपाईँले हामीलाई टाढा नजिक विभिन्न देश विदेशबाट तपाईँले यो मौका दिनुभएको छ हाम्रो आफन्त प्रियजनहरूसँगको सङ्गति गर्ने। प्रभु तपाईँ बोल्नुहोस् आफ्नो छोराद्वारा, हामी सुन्नेहरूलाई प्रकाश पार्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। हाम्रा सबै अल्छीका कुराहरू, हाम्रा विभिन्न छिटोपनका कुराहरू पनि होलान्, सबै कुरा हामी तपाईँको हातमा राख्छौँ। तपाईँको अनुग्रह दया प्रशस्त हाम्रो माझमा दिनुहोस्। धन्यवाद, येशूको नाममा माग्छु, आमेन।
निम्ति प्रार्थना भइसकेको छ। अनि यो समय चाहिँ हाम्रो आत्मिक भोजनको निम्ति पास्टर रेभरेन्ड पास्टर टाइटसलाई यो समय दिँदै म चाहिँ तपाईँहरूबाट एकछिन यो समय उहाँलाई दिन्छछु। अनि यो र बाँकी सबै समय त्यो प्रार्थनाको विषयहरूदेखि लिएर सबै यो बाँडचुँड गर्ने, प्रार्थना गर्ने सबै विषयहरू वचन सँगसँगै अगाडि बढाउनको निम्ति म उहाँलाई निवेदन गर्दै यो समय वचनको निम्ति म उहाँलाई स्वागत गर्न चाहन्छु। हुन्छ, हामी यो समय पास्टर बुवा तपाईँलाई।
हस् पास्टर, धेरै धेरै धन्यवाद छ। हजुरले हाम्रो भेटघाट हुँदाखेरि उत्साह नदिएको दिन चाहिँ आजसम्म कुनै पनि छैन। हाम्रो 2 मिनटको भेटघाट किन नहोस्, हजुरको मुखबिन्तबाट एकदमै उत्साहको कुराहरू आउँछ। मलाई कहिलेकाहीँ तपाईँसँग मेरो बातचित हुँदा, भेटघाट हुँदा, हुन त हामी विश्वासीले हिन्दी फिल्म त हेर्दैनौँ, तर हेरेर हेरेर आएकोहरू छौँ। अहिले हिन्दी फिल्ममा जति पनि एक्सन हिरोहरू छ, खतरा खतरा एक्सन हिरोहरू छ, तर हामीले सोच्छौँ त्यही हिरो नै 5 तलाबाट 10 तलाबाट फाल हानेको होला, त्यही हिरो नै मोटरसाइकलमा उडेको होला, त्यही हिरो नै एरोप्लेनबाट फाल हानेको होला भनेर हामीले फिल्ममा गएर हेर्नेहरूले चाहिँ त्यसरी हेरेको हुन्छौँ। तर हिरोहरू आफैले पनि गवाइदिएको हामी देख्छौँ। उनीहरूको पछि उनीहरूको लागि कोही 10 तलाबाट 15 तलाबाट फाल हानिदिने हुन्छन्, अनि उनीहरूको लागि मोटरसाइकलमा उडिदिने हुन्छन्, उनीहरूको लागि बमसँग उफ्रिदिने हुन्छन्। अनि ठुलो ठुलो आपद विपदहरू चाहिँ उनीहरूको लागि काम गर्नेहरू हुन्छन्, जसले उनीहरूको लागि खेलिदिन्छन्। मलाई हाम्रो आदरणीय पास्टर विनोद सँगको मेरो बातचित कुरामा पनि मलाई जहिले पनि त्यस्तो लाग्छ। आजसम्म मलाई सामाजिक सञ्जालमा जति प्रभुका जनहरूले चिन्छन् अनि हाम्रो भाइबन्धुहरू कहाँ यसरी परिचित हुन म पुगेँ भनेदेखि चाहिँ एस्तरको पुस्तक जस्तै छ। एस्तरको पुस्तकमा परमेश्वरको नाम चाहिँ देखिँदैन, तर कुनै पनि कामलाई हेर्नुभयो भने परमेश्वरले सहायता नगरेको चाहिँ कुनै पनि काम छैन। एस्तरको पुस्तक सुरुदेखि अन्तसम्म नै परमेश्वरको ठुलो हात एस्तरमाथि परेको म देख्छु। मैले हिजो मात्रै मेरो दाई जयको 1 तारिक बर्थडे थियो, अनि हिजो मात्रै मैले एउटा बाइबल पद पढ्दै थिएँ। हुन्छ सबैले त्यो बालबच्चाको बारेमा पढ्छन्, सानो नानीहरूको बारेमा, तर मर्कस 8 अध्यायमा हजुरले हेर्नुभयो भने त्यो बालबच्चालाई लिएको मर्कस 10 पर्खिनुहोस् है, म हेरिहाल्छु त। मर्कस
Recording in progress.
म हेरिहालेँ त। ल, मर्कसको पुस्तक मर्कस 10:13-16, हिजो मात्रै मैले पढ्दै थिएँ। मर्कस 10:13-16। मेरो दाइ लगभग 65 पुग्न आँट्नुभयो, उहाँको बर्थडेमा गएर मैले पढ्दै थिएँ। अनि दाइलाई पनि अचम्म लाग्यो होला, मेरो बर्थडेमा यस सानो बालकको वचन पढ्न लाग्यो भाइले भनेर सोच्नु होला। मैले दाइलाई भने बर्थडेको बारेमा एकदमै धेरै वचनहरू त छ, तर मलाई एकदमै मनपर्ने मैले बर्थडे हुँदाखेरि पढ्ने वचन चाहिँ यो मर्कस 10:13-16 है दाइ भनेर भन्दै थिएँ। अनि 13देखि हामी पढ्दै लान्छौँ, तर 16 चाहिँ एकदमै मेरो फेभरेट हो बर्थडेको लागि भनेर भन्दै थिएँ। अनि उसले मलाई किन भनेर सोध्दै थियो, भाउजू हुनुहुन्थ्यो, नातिनी, अरू छोरीहरू चाहिँ तल पढ्दै हुनुहुन्थ्यो। अनि मैले पढेँ, अनि 16मा लेखिएको छ, जब बुवा आमाले बालबच्चालाई लिएर यीशुकोमा जानुभयो, यीशुले सबैभन्दा पहिला चाहिँ उहाँले आफ्नो काखमा राख्नुहुन्छ, पहिलो नम्बर काखमा राख्नुहुन्छ। अनि दोस्रो चाहिँ ती बालबच्चाको शिरमाथि आफ्नो हात राखिदिनुहुन्छ। अनि तेस्रो चाहिँ उहाँले आशीर्वाद दिनुहुन्छ। अनि मैले मेरो दाइलाई के भन्दै थिएँ भने, दाइ तँलाई थाहा छ, हामी त तत गरेर बोल्छौँ, तँलाई थाहा छ आकाशमा नि पृथ्वीमाथि सबैभन्दा सुरक्षित ठाउँ चाहिँ प्रभु यीशुको काख हो, प्रभु यीशु क्रिस्टको काख हो। संसारमा आज कोही सफलता पाएको व्यक्ति छ भनेदेखि जसको शिरमाथि यीशुको हात छ, जसको शिरमाथि यीशुको हात छ, उसैले नै शान्ति पाउँछ, आनन्द पाउँछ, खुसी पाउँछ। संसारको भौतिक कुरालाई हेरेर चाहिँ आशिषले इभ्यालुएसन नगर्ने, किनभने अब ओछ्यान किन्न सकिन्छ, निन्द्रा त किन्न सकिन्न नि त, होइन? औषधि किन्न सकिन्छ, सङ्गति किन्न सकिन्न नि त। त्यसरी भौतिक कुरालाई हेरेर प्रभुको आशिषलाई इभ्यालुएट गर्ने होइन। तर जो आशिष प्रभुले हामीलाई दिनुभएको छ, बोरैमाथि सुत्दा पनि निन्द्रा लाग्ने के, निस्तो घाँस खाँदा पनि शान्ति लाग्ने, त्यस्तो आशिष परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो आशिषले नै हामीलाई हस्पिटलबाट अलग राख्छ। तपाईँलाई मनमा शान्ति छ, खुसी आनन्द छ भने हस्पिटल तपाईँको लागि बनेकै होइन। तर जब अशान्तिहरू हुन्छ त्यतिखेर चाहिँ हामी हस्पिटल जानुपर्छ। सो हामी सफलता रहनुको लागि, सुस्वास्थ्य रहनुको लागि, आशिषमय रहनुको लागि चाहिँ प्रभुको हात हाम्रो शिरमाथि रहन एकदमै आवश्यक छ दाइ भनेर मैले भन्दै थिएँ। अनि अर्को चाहिँ तेस्रो चाहिँ ती बालबच्चालाई ईश्वरले आशीर्वाद दिनुभयो। तपाईँलाई मलाई मैले भोलिको दिन हेर्नका लागि हामीलाई यीशुको आशीर्वादको जरुरत पर्छ। हामीलाई खाएको भोजनले, लाएको वस्त्रले, भएको घरले, गाडी घोडाले, हाम्रो पढाइहरूले, धन सम्पत्तिले हामीलाई भोलिको दिन हेर्ने केही पनि निश्चयता दिँदैन। हामीलाई भोलिको दिन हेर्ने निश्चयता दिन्छ त प्रभुको आशिषले हामीलाई दिन्छ भनेर मैले मेरो दाइलाई भनेर भन्दै थिएँ। अनि म प्रभुलाई धेरै धन्यवाद दिन्छु। भाइले सँग पास्टर विनोदसँग जब पनि मेरो कुरा हुन्छ अनि उहाँले मलाई चाहिँ मैले बर्थडेमा पढेको वचन जस्तै गर्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँको उत्साहले मलाई यीशुको काखमा पुर्याएको मैले महसुस गर्छु। अनि उहाँले जो वचन पढेर मेरो लागि इन्करेज गर्नुहुन्छ, मैले यीशुको हात चाहिँ मेरो शिरमाथि रहेको महसुस गर्छु जहिले पनि। अनि उहाँले जुन प्रकारको मेरो व्याख्या गर्नुहुन्छ, प्रभुले मलाई आशीर्वाद दिनुभएको मैले महसुस गर्छु। र उहाँको मेरो सेवामा, मैले गर्दै गरेको सेवामा उहाँको टेवा चाहिँ एकदमै धेरै छ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्, धेरै धन्यवाद होस्, प्रभुलाई धेरै धन्यवाद होस्। हुन्छ। अनि म विशेष गरेर हाम्रो भाइबन्धुहरू जति पनि आफन्तहरू आज यो भाइबन्धु सङ्गतिमा हामी जुट्न सकेका छौँ, हाम्रो आधीभन्दा धेरै चाहिँ मेरो दाई नै हुनुहुन्छ जो बितेर जानुभयो। घन चाहिँ मेरो छोरा हुनुहुन्छ अनि उहाँको बुवा मेरो दाई हुनुहुन्छ, मेरो बडाउको छोरा हुनुहुन्छ। अनि म चाहिँ जान सकिनँ। अब म किन जान सकिनँ दाई बित्दा भन्दा चाहिँ हजुरलाई एउटा शुभ खबर पनि छ, खुसीको खबर पनि छ। मेरो घरमा सुत्केरी हुनुहुन्छ रोदा, मेरो श्रीमतीले छोरो पाउनुभयो अस्ति 27 तारिक, डिसेम्बर 27 तारिक। अनि सिजर गरेर सिक्स सेसन गरेर ल्याएकोले गर्दा चाहिँ अब म सुत्केरी सारेर घरमा बस्नुपर्ने भयो। तर मैले परिवारसँग कुरा गरेर उत्साह दिने कामहरू गरेको छु। जो परिवारका सदस्यहरू हुनुहुन्छ हामीले उहाँलाई प्रार्थनामा याद गरेका छौँ अनि आज पनि हामी प्रार्थनामा याद गर्नेछौँ। उहाँहरू आज आउन सक्नु भएन। तर यो भाइबन्धु सङ्गति सुरु भएदेखि अहिलेसम्म जति पनि हाम्रो भाइबन्धु आफ्ना आफन्तहरूले आफ्नो बहुमूल्य समयलाई भ्याइ नभ्याइ भन्न सजिलो छ होइन, रिसाउन सजिलो छ। मैले अस्ति एउटा फेसबुकमा अपडेट हेर्दै थिएँ, मलाई सबैभन्दा छिटो उठ्ने भनेको त रिस मात्रै हो, म आफै त 9 बजी 10 बजी मात्रै उठ्छु भनेर एउटा सानो बालकले भने जस्तै कि होइन। दाजुभाइहरूलाई सबैलाई भ्याउन चाहिँ कति गाह्रो हुन्छ नि। पास्टर कामहरू गर्छौँ हामी, आफ्नो सेकुलर कामहरू पनि छ, अनि शनिबार मात्रै छुट्टी हुन्छ, आइतबार त हामी त्यस्तै व्यस्त हुन्छौँ। त्योमाथि पनि नेपालमा त शनिबार सङ्गति हुन्छ नि। म एकदमै धेरै धन्यवादी छु हाम्रो नेपालबाट हाम्रो भाइबन्धु जति पनि जोडिनु भएको छ। डबल सङ्गति गर्नुपर्छ उहाँहरूले, बिहान पनि आराधना सङ्गति गर्नु पर्यो, फेरि पास्टर बुवालाई प्रार्थना गरिदिनुहोस् भनेर भेट्न आउने, प्रार्थना गरिदिनुहोस् भनेर भन्नेहरू एकदमै धेरै हुनुहुन्छ र पनि समय जुटाएर पनि उहाँहरू बस्नुभएको छ। अनि प्रभुलाई धेरै धन्यवाद होस्। हजुरहरू नआउनु भएको भएदेखि अगुवाई गर्ने एक्लैले कसरी अगुवाई गर्ने त, होइन? तर हजुरहरू हुनुभएको कारणले गर्दा नै त्यसको क्रेडिट मलाई मिलेको छ, तर हामी सबलाई मिल्नुपर्छ यो सबै क्रेडिट चाहिँ। प्रभुलाई धेरै धन्यवाद हुन्छ आजको दिनसम्म हजुरको बहुमूल्य उपस्थिति दिनुभएकोमा। हामीले सङ्गति सुरु गरेको लगभग अब 26मा त 4 वर्ष जति हुन्छ, 4 वर्ष जति हुन्छ। अनि निरन्तर भ्याइ नभ्याइ सकी नसकी, मेरो भान्जी हुनुहुन्छ झापाबाट रूपा भनेर, उहाँलाई 0 2 पनि आउँदैन, तर आज पनि हुनुहुन्छ हामीसँग। उहाँले त्यो फेसबुकमा आइडी लाउनको लागि छिमेकीलाई गुहार माग्दै हिँड्नुपर्छ, पल्लो घर जानु पर्यो, पल्लो घर जानु पर्यो, पल्लो घर जानु पर्यो, लास्टमा जहाँ भेट्नुहुन्छ जसले लगाइदिन्छु भनेर भन्नुहुन्छ त्यहाँ गएर अब मेसेज के अरे जुममा जोडेपछि अनि म फर्केर आएर सङ्गतिमा बस्नुहुन्छ। यति दुःख गरेर पनि बस्नुहुन्छ। मेरो छोरा हुन्छ खड्का बलकुटी सुर्खेतबाट, उहाँ मोटरसाइकल कुदाउनुहुन्छ, भिजिटमा जानुहुन्छ, सेवाकाई गर्नुहुन्छ, तर उहाँ मोटरसाइकलमा बस्नुहुन्छ। त्यस्तो रिस्क लिएर पनि भाइबन्धु सङ्गतिमा बस्नुहुन्छ। अनि कसैले आफ्नो सङ्गतिलाई छाडेर पनि म एकछिनमा आउँछु भाइबन्धु सङ्गतिमा बसेर हजुरहरू गर्दै गर्नुहोस् है भनेर पनि आउनुहुन्छ। म पास्टर विनोदलाई देख्दा छक्क पर्छु। उहाँको प्राय प्राय अब उहाँ त ठुलो पोस्टमा काम गर्नुहुन्छ अहिले, अब हस्पिटलमा काम गर्नुहुन्छ। कसरी बस्नुहुन्छ होला भाइबन्धु सङ्गतिमा भन्छु क्या, शनिबार जहिले पनि उहाँको अफिस जानुपर्छ र पनि अफिसमा गएर पनि हाम्रो लागि जुम खोलिदिने, अनलाइनमा बस्ने, सेड्युलहरू सेयर गर्ने हुन्छ। अनि यो सबै क्रेडिट चाहिँ मेरो दाजुभाइहरू यहाँहरू सबैलाई जान्छ। प्रभुले हजुरहरू सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरू हुनुहुन्छ र यो भाइबन्धु सङ्गति छ, तपाईँहरू नभएको भए चाहिँ यो भाइबन्धु सङ्गति हुँदैन। अनि हामीले सबै मिलेर सँगै भाइबन्धु सङ्गतिलाई अगाडि बढाएका छौँ। आजको दिनसम्म जसरी हामीले भाइबन्धु सङ्गतिलाई अगाडि बढाएर ल्याएका छौँ, यहाँदेखि उसो पनि त्यसरी नै हामी अगाडि बढाएर लैजानेछौँ। प्रभुलाई धेरै धन्यवाद होस्। हामी अब मैले भाइबन्धु सङ्गतिमा प्रचार गर्ने, तर यसै 58को साथ नपढ्ने कुरै नै हुँदैन। अब यो हाम्रो लागि मुख्य वचन हो र हामी यसै 58को 7 पदलाई पढ्छौँ। यहाँहरूमध्ये कसैले मलाई सहायता गर्नुहोस् न नेपालीमा पढ्नलाई, मसँग अङ्ग्रेजी बाइबल छ अनि अङ्ग्रेजीमा पनि पढ्नेछौँ। हजुरहरू कसैले मलाई सहायता गर्नुहोस् न, यहाँहरू सबै नै बाइबल लिएर बस्नु भएको छ, मलाई थाहा छ। त्यो भएको कारणले गर्दा मैले कसैलाई पनि अनुरोध गर्दा फरक पर्दैन। हामी यसै 58को 7 पदलाई पढ्नेछौँ पहिला, अनि त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। यो चाहिँ हाम्रो भाइबन्धु सङ्गतिको थिम स्क्रिप्चर हो, थिम वचन, मुख्य वचन। हजुर पढ्नुहोस्।
म पढ्नेछु। आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र?
हुन्छ, प्रभुलाई धेरै धन्यवाद। वास्तवमा हजुरलाई पनि धेरै धन्यवाद छ। हुन्छ, यो चाहिँ हाम्रो भाइबन्धु सङ्गतिको मुख्य वचन हो। यहाँ अङ्ग्रेजीमा यसरी लेखिएको छ, माथिदेखि पढ्दा त अलिकति समय जान्छ, पास्टरले नेपालीमा पढिहाल्नुभयो, तर म अङ्ग्रेजीमा तलबाट पिक गर्छु र पनि एउटा सेन्टेन्स चाहिँ अलिकति माथि नै पढ्छु म। यहाँ यसरी लेखेको छ, when you see the naked to clothe them, अब तल आउँछ, and not to turn away from your own flesh and blood, not to turn away from your own flesh and blood, not to turn away from your own flesh and blood. आफ्नो रगत र मासुको साइनो पर्ने, आफ्नो फ्लेस एन्ड ब्लड, रगत र मासुको साइनो पर्ने आफन्तहरूबाट कहिले पनि नलुक्नु भनेर लेखेको छ। रगतको साइनो हैन, रगतको साइनो अनि फ्लेस शरीरको साइनो पर्नेबाट कहिले पनि नलुक्नु भनेर बाइबलमा लेखिएको छ। मैले पहिला यो वचन बुझिनँ, तर बाइबलले हामीलाई हाम्रो आफ्नो भाइबन्धुलाई ख्याल गर्नु, माया गर्नु, वास्ता गर्नु भनेर बाइबलमा धेरै पटक लेखिएको छ। अनि यो वचनले मलाई एकदमै धेरै उत्साह दिन्छ, आफ्नो रगतको साइनोबाट नलुक। हजुरले याद गर्नुभएको छ, हाम्रो परिवारमा रगतको साइनो, हाम्रो आफ्नो परिवारमा हेर्नुहोस्, हाम्रो परिवारमा पनि प्रभुलाई नचिन्नेहरू एकदमै धेरै छन्, प्रभुलाई नचिन्नेहरू एकदमै धेरै छन्। तपाईँले प्रभुको वचन बुझ्नुभयो भने परिवारमा जब प्रभुलाई चिनेका छैन, उनीहरूले नचिनुन्जेलसम्म तपाईँलाई कसरी खाना रुच्छ जस्तो लाग्छ मलाई। के हाम्रो परिवारमा कसैले प्रभुलाई चिन्नु भएको छैन भने तपाईँलाई कसरी खाना रुच्छ होला, तपाईँलाई कसरी निन्द्रा लाग्छ होला जस्तो लाग्छ मलाई। मेरो परिवारमा कसैले प्रभुलाई चिन्नु भएको छैन भने मलाई खाना रुच्दैन। हिजो आज त्यस्तो बानी लागेको छ, खाना रुच्दैन, खाना मनै लाग्दैन, अमन लाग्छ। अनि मेरो परिवारमा कसैले प्रभुलाई चिन्नु भएको छैन भने मलाई निद्रा लाग्दैन, पटक्कै निद्रा लाग्दैन। मैले बार बार एउटा सेइङ भन्ने गर्छु, सपना त्यो हो, सपना त्यो होइन जो सुत्दा देखिन्छ, तर सपना त्यो हो जसले सुत्नै दिँदैन। मेरो एउटा सपना छ, यो भाइबन्धु सङ्गतिको एउटा सपना छ। हाम्रो पास्टर विनोद, आदरणीय पास्टर विनोद, हाम्रो एउटा सपना छ, जबसम्म हाम्रो भाइबन्धुले उद्धार मुक्ति पाउँदैनन् तबसम्म हामी नसुत्ने भन्ने। उहाँहरूको लागि कसरी हुन्छ? प्रार्थनाद्वारा हुन्छ, फेसबुकमा जोडेर हुन्छ, उत्साह प्रेरणा दिएर हुन्छ, या त फाइनेन्सियल सपोर्ट गरेर हुन्छ, इमोसनली सपोर्ट गरेर हुन्छ, फाइनेन्सियली सपोर्ट गरेर हुन्छ, सोसल सपोर्ट गरेर हुन्छ, या त स्क्रिप्चर परमेश्वरको वचनद्वारा सपोर्ट गरेर हुन्छ। जहिले पनि आफ्नो भाइबन्धुको लागि जिउने, किनभने यो बिब्लिकल छ, बाइबलले नै नलुक्नु भनेर भन्छ। सो सपना चाहिँ त्यो होइन जो सुत्दा देखिन्छ, सपना त्यो हो जसले तपाईँलाई सुत्नै दिँदैन। यो भाइबन्धुको सङ्गति एउटा सपना हो। अनि यो भाइबन्धुको सङ्गति एउटा सपना भएको कारणले गर्दा भाइबन्धुहरू कहाँ नपुगेसम्म, म दिनमा एकचोटि भाइबन्धु कहाँ नपुगेसम्म मलाई भोकै लाग्दैन अनि निन्द्रै लाग्दैन। सो हामी यो आदत राखौँ भाइबन्धु, हामी सबैले एउटा आदत राखौँ, हामी हाम्रो भाइबन्धु कहाँ पुगौँ। तपाईँको गाडी होला, 3-4 तला बिल्डिङ होला, छोराछोरीलाई बढाउनु भयो, ठुलो ठुलो काम गर्दै होला, खान बस्नको लागि चिन्ता नहोला, ठुलो ठुलो मण्डलीहरू होला, मण्डलीले स्यालेरी देला, तपाईँलाई कुनै कुरोको पनि चिन्ता नलाग्ला। तर तपाईँ डनलपमा सुत्दा कहिले ख्याल गर्नुभएको छ, मेरो भाइबन्धुमध्ये कोही त बोरामा सुतेको छ, यो जाडो समयमा उहाँलाई ओढ्नको लागि राम्रो धुक्सा पनि छैन होला, ब्ल्याङ्केट पनि छैन होला। तपाईँ थालमा मासु भात खानु हुँदाखेरि मेरो कति भाइबन्धुको जसको कामदाम छैन, दिनभरि दुःख गर्नुहुन्छ, बेलुका आउँदाखेरि मातेर त्यही थापेको पैसा मातेर आउनुहुन्छ, घरमा बुढी नानी भोकै, अनि जे छ त्यसैले हान्यो कुट्यो, होइन? त्यस्तो दुर्दशाहरू पनि छ हाम्रो दाजुभाइहरूमा। हामीले जहिले पनि खाँदाखेरि सुत्दाखेरि हामीले आफ्नो दाजुभाइलाई एकपटक चाहिँ सम्झिनु पर्ने हुन्छ, किनभने बाइबलले नै भन्छ हामीले आफ्नो दाजुभाइबाट नलुक्ने। अनि यो बिब्लिकल कसरी हो त? म तपाईँलाई अर्को प्यासेज भन्छु, हामीले सहीचोटि पढेको प्रेरित 1:8 पद, होइन? बाइबलमा मत्ती 28:19-20 लेखेको छ, सारा जगतमा गएर सुसमाचार सुनाऊ भनेर लेखेको छ, सारा जगतमा गएर। तर सारा जगतमा जानको लागि चाहिँ कहाँबाट सुरु गर्ने, सारा जगतमा जानको लागि कहाँबाट सुरु गर्ने भनेर हामीलाई प्रेरित 1:8 पदमा प्रभुले सिकाउनु भएको छ। यरूशलेमबाट, सबैभन्दा पहिला चाहिँ यरूशलेमबाट सुरु गर्ने। येशूले यरूशलेम किन भन्नुभयो त चेलाहरूलाई भन्दाखेरि, यरूशलेम उनीहरूको आफ्नो घर थियो, आफ्नो घर थियो, आफ्नो भाइबन्धु थिए, आफ्नो आफन्त थियो। अनि प्रभु यीशुले चाहिँ आफ्नो भाइबन्धुलाई, आफ्नो परिवारलाई सबैभन्दा पहिला सुसमाचार सुनाउने भनेर त्यो वचनमा लेखिएको छ प्रेरित 1:8 पहिलो आफ्नो घर घरानालाई बचाउने, आफ्नो भाइबन्धुलाई बचाउने, अनि दोस्रो यहुदिया सामरीमा, त्यस पछाडि अरू स्टेटहरूमा, अनि पृथ्वीको अन्तिमसम्म। तपाईँले फर्केर हेर्नुभयो भने तपाईँ सबैभन्दा पहिला भाइरल चाहिँ पृथ्वीको अन्तिमसम्म आउनु भएको छ। तपाईँलाई कोरिया, जापान, मलेसिया सबले चिन्छ, तर आफ्नै घरको बाउले दिन प्रतिदिन नर्कको नजिक नजिक आएको, आफ्नै दाजुभाइ दिन प्रतिदिन नर्कको नजिक नजिक नर्क जाने बाटो हिँडिरहेकोमा हामीलाई यादै हुँदैन, होइन? यादै हुँदैन। एक दिन जब हामी संसार छोडेर स्वर्ग जान्छौँ, प्रभुले निश्चय नै यो मैले यसै अगमवक्ताको मुखबिन्दुबाट बोलेको वचनलाई तिमीले याद गर्यौ, आफ्नो फ्लेसबाट, आफ्नो रगतबाट नलुक्नु भनेको नि भनेर प्रभुले हामीलाई यो निश्चय प्रश्न सोध्नुहुन्छ। त्यो भएर हामीले आफ्नो दाजुभाइको उद्धारको लागि, दाजुभाइको मुक्तिको लागि हामीले एकदमै धेरै काम गर्नुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो दाजुभाइको थिम वचन भयो, होइन? थिम वचन भयो। मलाई यस्तो लाग्छ हामीले 2026 एकचोटि हाम्रो हरेक महिनामा, हरेक महिनाको पहिलो शनिबार भाइबन्धु सङ्गति हुन्छ, अनि हामीले थिमसँग पनि गाउनुपर्छ भनेर मलाई अगुवाई भएको छ। थिमसँग पनि गाउनुपर्छ भनेर मलाई बडो इच्छा लागेको छ। अनि यहीबाट मैले अस्ति नै एउटा गीत गाएको थिएँ, मैले एक दुईलाई लेखेको छुइनँ, कोरस मात्रै छ हजुरको माझमा। एकचोटि म त्यो थिम कोरसलाई गाउँछु। अनि हामी हरेक सङ्गतिमा यो वचन पढ्ने र यो थिम सङ्गलाई गाउने चाहिँ गर्नुपर्छ। जसले पनि लिड गर्नुहुन्छ, लिड गर्नुहुनेलाई म अनुरोध गर्छु, जसको पनि पाला हुन्छ, पास्टर बुवाले पास्टर विनोदले जसलाई पनि दिनुहुन्छ, उहाँले याद गर्ने चाहिँ यही यसै 58:7 पदलाई हामी जहिले पढौँ, अनि त्यस पछाडि यो थिम कोरसलाई पनि हामी जहिले गाउँ है। त्यसो गर्दाखेरि हामीलाई अलिकति ताजा महसुस हुन्छ। ल मैले त्यो थिम कोरस गाउने गरेँ, हजुरले रेकर्ड गरेर पनि राख्नुहोला अनि आफैले पनि सिक्नुहोला। तपाईँको पाला आउँदा हामी सबैले गाउनुपर्छ है। हुन्छ, यो थिम कोरसलाई गाउँछु है त म। भाइ बन्धुको खोजीमा हो, भाइ बन्धुको खोजीमा, आफन्तको खोजीमा हो, आफन्तको खोजीमा, भन्छन् प्रभु बाइबलमा। ए कहिन तिम्रो भाइ हाबिल खै, ए कहिन तिम्रो भाइ हाबिल खै। भाइ बन्धुको खोजीमा हो, भाइ बन्धुको खोजीमा, आफन्तको खोजीमा हो, आफन्तको खोजीमा, भन्छन् प्रभु बाइबलमा। ए कहिन तिम्रो भाइ हाबिल खै, ए कहिन तिम्रो भाइ हाबिल खै। हुन्छ, प्रभुलाई धन्यवाद होस्। यो हाम्रो थिम सङ्ग हो फ्युचरको। अहिले चाहिँ थिम कोरसमै छ। अनि हाम्रो पास्टर विनोदले एआईमा आफूले शब्द लेखेर एआईमा गाउन पनि लाउनु भएको थियो, अनि मलाई पोस्ट पनि गर्नुभएको थियो। त्यो पनि राम्रै छ, एकदमै असल छ। तर मैले एआईको पोस्ट गर्नुहुन्छ कि हुँदैन भनेर मैले पोस्ट चाहिँ गरेको छुइनँ। अनि मैले जो कम्पोज गरेँ, मैले जो लेखेँ, जो कम्पोज गरेँ, म त्यसैमै अडिरहेको छु अहिले। र हामी प्रार्थना गर्नेछौँ। यो 26मा चाहिँ हामी यो थिम सङ्गलाई गाउनेछौँ है। थिम वचनलाई, थिम सङ्गलाई हामी त्यो कुरालाई याद गर्नेछौँ। हुन्छ, म आजको वचनतिर जान्छु। सोच्नुभयो अह अहिलेसम्म वचनमै गएको छैन भनेर, तर लामो हुँदैन। हुन त परमेश्वरको वचन छोटो र लामो हुँदैन, तर मैले समयलाई छोट्याउँछु, समयलाई छोटो गर्छु। अनि हामी सबैको फेभरेट वचन, एकदमै सबैलाई थाहा भएको, यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँलाई यो वचन थाहा नभएको छैन, सबैलाई थाहा छ। हामी यर्मिया 29:11 पढ्नेछौँ। यर्मिया 29:11 म पास्टर बुवा, हाम्रो पास्टर मनोज प्रकृतिलाई रिक्वेस्ट गर्छु, उहाँले पढिदिनु हुनेछ। अनि त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। हुन्छ हजुर, यर्मिया 29।
यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन।
हालेलुया। प्रभुलाई धेरै धन्यवाद होस्। यहाँ लेखेको छ, For I know the plans I have for you. प्रभु येशूले हाम्रो लागि असल योजना राखिदिनु भएको छ। उहाँले भन्नुभयो, For I know the plan for you. For you भनेको चाहिँ पर्सनल हुन्छ, जेनरली हुँदैन, यो पर्सनली हुन्छ। उहाँ हाम्रो टाउकोमा भएको केसको गन्ती जान्ने परमेश्वर। हाम्रो टाउकोमा भएको हामी आफैलाई त केसको गन्ती थाहा हुँदैन, होइन? तर हेर्नुहोस्, हाम्रो परमेश्वर जसले हामीलाई काखमा राख्नुहुन्छ, जसको हात हाम्रो शिरमा रहन्छ, जसले हामीलाई सधैँ आशीर्वाद दिनुहुन्छ, उहाँले भन्नुहुन्छ, For I know the plan for you. हामी हरेकको लागि परमेश्वरले योजना राख्नु भएको छ यो 2026 को लागि। यो 2026 को लागि परमेश्वरले हामी हरेकलाई योजना, राम्रो योजना राख्नु भएको छ, एकदम असल योजना राख्नु भएको छ। तपाईँले याद गर्नुभयो दिसम्बर 31 तारिक, दिसम्बर 31 तारिक नयाँ सालको गिफ्ट पाउने प्रचलन छ, यहाँ चलन छ। तपाईँले याद गर्नुभयो, तपाईँलाई सबैभन्दा पहिला विस गर्ने अनि गिफ्ट दिने चाहिँ अरू कोही नभएर परमेश्वर आफै नै हुनुहुन्छ है, परमेश्वर आफै नै हुनुहुन्छ। नयाँ सालमा सबैभन्दा पहिला तपाईँलाई गिफ्ट दिने, तपाईँलाई विस गर्ने चाहिँ परमेश्वर आफै हुनुहुन्छ। कसैले तपाईँलाई ह्याप्पी न्यु इयर भन्नुभन्दा अगाडि, कसैले तपाईँलाई काउन्टडाउन गर्दाखेरि 10, 9 भनेर अब जब जिरोमा पुग्छ, ह्याप्पी न्यु इयर भन्नुभन्दा पहिला परमेश्वरले तपाईँलाई ह्याप्पी न्यु इयर दिइसक्नु भएको छ। तपाईँलाई ह्याप्पी न्यु इयर नदिएको भए त तपाईँको मुखरमा ह्याप्पी हुँदैन थियो होला नि त, होइन? तपाईँको हृदयमा ह्याप्पी आउँदैन थियो होला नि त। आज हामी भेला हुन सक्ने थिएनौँ होला नि त। आज हामी मुस्कुराउन सकेका छौँ, हाँस्न सकेका छौँ, बाँच्न सकेका छौँ। यो परमेश्वर आफैले हामीलाई दिनुभएको ह्याप्पी न्यु इयर हो। सबैभन्दा पहिला उहाँले ह्याप्पी न्यु इयर हामीलाई दिनुभएको छ, खुसीको साल दिनुभएको छ। सो खुसीको साल कसरी दिनुभएको छ? उहाँले भन्नुभयो, I have a plan for you, I have a plan for you. मैले तँलाई बिर्सेको छुइनँ, मैले तँलाई भुलेको छुइनँ, मैले तँलाई इग्नोर गरेको छुइनँ। हो दाजुभाइ, सम्झनुहोस्, धेरैले तपाईँलाई बिर्सिनु भयो होला, धेरैले तपाईँलाई भुल्नु भयो होला, होइन? धेरैले इग्नोर पनि गर्नुभयो होला, भ्यालु पनि गर्नु भएन होला। तर ईश्वरले भन्नुहुन्छ, I have value you, I have respect you. मैले तँलाई आदर गरेको छु, मूल्य ठानेको छु, मेरो लागि एकदमै त बहुमूल्य छस्। मान्छेको जीवन त फुल जस्तो छ। त्यो ग्रेभी हाटमा जानुपर्छ कि मन्दिरमा जानुपर्छ थाहै नै हुँदैन, होइन? मान्छेले टिपेर कहाँ पुर्याउँछन्? मान्छेको जीवन त्यस्तो छ। मान्छे अहिले पनि हामी छौँ, यहाँ बोलिरहेछौँ, अहिले पनि हामी आधी मर्छौँ, आधी मात्रै बाँच्छौँ। तपाईँले देख्नुभयो होला, रातभरि हामी मरेको बराबर हुन्छौँ जब सुत्दाखेरि, अनि बिहान उठ्छौँ। अहिले पनि हामी आधी बाँचेर जिएका हुन्छौँ, आधी मरेका हुन्छौँ। यस्तो जीवन हामीले व्यतीत गरेका हुन्छौँ। अनि हामी आफैले पनि यो वर्षको लागि प्लान बनाएका नहुन पनि सक्छ। ए त्यही त हो नि, जुरुक्क उठ्यो, घरको काम, बाहिर काम, काममा गयो आयो, त्यस्तै हो भनेर सोचेको होला नर्मल। तर प्रभुले भन्नुहुन्छ, I have a plan for you. तेरो लागि मैले प्लान बनाएको छु, योजना बनाएको छु। डिक्लेयर्स the lord. प्रभुले घोषणै गर्नुहुन्छ, घोषणै गर्नुहुन्छ, उहाँले घोषणै गर्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भने, प्लान टु प्रस्पर। हाम्रो लागि उहाँले यस्तो योजना राख्नु भएको रहेछ जो चाहिँ हो प्लान टु प्रस्पर, उन्नतिको लागि प्लान, उन्नतिको लागि योजना। संसारमा यस्तो व्यक्तिको साथ तपाईँ र मलाई छ जसले हाम्रो उन्नतिको लागि योजना बनाउनु भएको छ। तपाईँको पढाइको उन्नतिको लागि, तपाईँको बिजनेसको उन्नतिको लागि, परिवारमा उन्नतिको लागि, सेवकाईमा उन्नतिको लागि, मण्डलीमा उन्नतिको लागि, हरेक क्षेत्रको उन्नतिको लागि परमेश्वरले सोच्नु भएको छ। हाम्रो भाइबन्धु सङ्गतिको उन्नतिको लागि परमेश्वरले सोच्नु भएको छ। अनि यहाँ भन्नुभएको छ, and not to harm you, not to harm you, तँलाई नोक्सानी, तेरो नोक्सानीको लागि होइन। परमेश्वरले हामीलाई जहिले पनि नोक्सानीहरूबाट अलग राख्नुहुन्छ, जहिले पनि। कुनै नोक्सानी तपाईँ र मेरो जीवनमा, हाम्रो परिवारमा आउन खोज्छ भने पहिला यीशुसँग डिल गरेर आउनुपर्छ। पहिला त्यो नोक्सानी हानीले यीशुलाई जित्नुपर्छ, यीशुलाई विजय गर्नुपर्छ, अनि मात्रै हामी कहाँ आइपुग्छ। संसारमा आज यस्तो कुनै पनि नोक्सानी, हानि, रोग बिमार छैन, आपद विपद छैन जसले यीशुलाई जित्न सक्छ। सबैभन्दा उच्च नाम चाहिँ यीशु नाम हो, हैन? संसारमा सबैभन्दा उच्च नाम यीशु नाम हो। सो हामीमा कुनै पनि हानि नोक्सानी यो 26मा आइपर्ने छैन, अप्रिय घटना घट्ने छैन। So plan to give you hope and future. प्रभुले हामीले यो वर्षभरि नै आशाको योजना दिनुभएको छ, आशाको योजना दिनुभएको छ, अनि भविष्यको योजना दिनुभएको छ। हामी जहिले पनि हाम्रो भविष्यका लागि चिन्ता गर्छौँ नि, होइन? भविष्यको लागि चिन्ता गर्छौँ, हाम्रो आफ्नै भविष्यको लागि चिन्ता गर्छौँ, छोराछोरीको लागि चिन्ता गर्छौँ, नाता नातिनाको भविष्यको लागि चिन्ता गर्छौँ, मण्डलीको भविष्यको लागि चिन्ता गर्छौँ, गाउँ समाजको भविष्यको लागि चिन्ता गर्छौँ। तर प्रभुले के भन्नुभयो भने, तेरो लागि मेरोमा एउटा असल योजना छ, किन सुर्ताएको? आज तेरो लागि मेरोमा असल योजना छ। अनि त्यो योजना कस्तो छ भने प्रस्परको निम्ति, तेरो उन्नतिको लागि छ। अनि अर्को चाहिँ आशाको लागि छ। त कहिले पनि निराशा हुँदैनस्, कहिले पनि निराशा हुँदैनस्। हरेक बिहान जब उठ्छस् एउटा नयाँ आशा लिएर उज्याल भविष्यको यात्रामा अघि बढ्नेछस्, किनभने यो मैले तेरो लागि राखेको प्लान हो, योजना हो भनेर यहाँ बाइबलमा लेखिएको छ। हामीले यर्मिया 29:11 पढेका छौँ। र हाम्रो भाइबन्धु सबैको लागि यो वचन यर्मिया अगमवक्ता हुनुहुन्छ, अहिले त यर्मिया हुनुहुँदैन, आज टाइटस अगमवक्ताको रूपमा यो वचन हजुरको माझमा प्रकट भएको छ। प्रभुले भन्नुभएको छ, I have a plan for you, तेरो लागि मेरोमा योजना छ। I have a good plan for you, I have a excellent plan for you, I have a better plan for you, I have a fantastic plan for you. तेरो लागि मसँग उज्यालो योजना छ, असल योजना छ। प्लान टु प्रस्पर, तेरो उन्नतिको लागि मेरोमा योजना छ। भाइ बन्धु हो, हाम्रो उन्नतिको लागि परमेश्वरकोमा योजना छ। टु गिभ you hope, हामीलाई आशा दिने, हाम्रो आशाको परमेश्वरको योजना छ। हामी हरेक बिहान जब उठ्छौँ एउटा नयाँ आशा लिएर हामीलाई उठ्न परमेश्वरले सहायता गर्नुहुन्छ। अनि परमेश्वरले हामीलाई फ्युचर, असल भविष्य राखिदिनु भएको छ। बाइबलमा लेखिएको छ, परमेश्वरमा भरोसा राख्ने मान्छेलाई कुनै उत्तम कुरोको खाँचो पर्दैन। हाम्रो मनको मनोरथ पुरा गर्ने हाम्रो प्रभु हुनुहुन्छ। र प्रभु हाम्रो भाइबन्धु हामी सबैको लागि परमेश्वरकोमा असल योजना छ, उन्नति गर्ने, उन्नति गराउने योजना छ, आशा दिने योजना छ, अनि उज्याल भविष्यको योजना छ। प्रभुले आफ्नो वचनलाई यो वर्षभरिमा पुरा गर्नुभएको होस्। र अब यो पुराना साल बितेर गएको छ। म तपाईँलाई एउटा गीत, मैले लेखेको गीत गाएर तपाईँलाई एकचोटि पुराना साललाई हेर्नुहोस् भनेर भन्छु, अनि त्यस पछाडि नयाँ साललाई पनि ख्याल गर्नुहोस् भनेर भन्छु। मैले त्यो रिलेटिभमा पोस्ट पनि गरेको छु, अङ्ग्रेजीमा छ। एउटा गीत यस्तो छ, यो गीत गाइसकेपछि हामीले सक्यौँ है त। यो गीत यस्तो छ, एकचोटि यहाँहरू सबैले फर्केर हेर्नुहोस् पुराना साललाई, अनि त्यसपछि नयाँ सालमा के गर्नुहुन्छ त्यसलाई पनि ख्याल गर्नुहोस् भनेर यो गीतद्वारा उत्साह दिन चाहन्छु। यो गीत पनि वचनकै सन्दर्भमा छ है त। यहाँ यस्तो छ, पुरानो साललाई बिदा गर्छौँ, नयाँ साललाई स्वागत गर्छौँ। पुरानो साललाई बिदा गर्छौँ, नयाँ साललाई स्वागत गर्छौँ। पुराना सालका अधुरा कामहरू नयाँ सालमा पुरा गर्छौँ। पुराना सालका अधुरा कामहरू नयाँ सालमा पुरा गर्छौँ। पुरानो साललाई बिदा गर्छौँ। ल, प्रभुलाई धन्यवाद होस्। सुन्नुहुँदैछ यहाँहरू सबैले? मैले गीत गाएर वचन अनुसारै राखेँ है त। पुरानो साललाई बिदा गर्छौँ, नयाँ साललाई स्वागत गर्छौँ। पुराना सालका अधुरा कामहरू नयाँ सालमा पुरा गर्छौँ। हालेलुया। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। प्रभुको महिमाका लागि यो 2025मा जति कामहरू अधुरो रह्यो, अब यो 2026मा हामी त्यसलाई पुरा गर्नेवाला छौँ, त्यसलाई हामी पुरा गर्नेछौँ। प्रभुलाई धेरै धन्यवाद होस्। हुन्छ, अब हामी प्रार्थनाको विषयहरूतर्फ लाग्।